वायर यानि कि फलामको किला, किला उद्योगको बारेमा आज तपाईहरुलाई यो भिडियो बताउँदैछु। यो भिडियोमा आज किला उद्योगको बारेमा नेपालमा कस्तो सम्भावना छ, नेपालमा किला उद्योग मार्केटिङमा कसरी जान सकिन्छ, यसको कम्पनी उत्पादनको लागि, यसको म्यानुफ्याक्चरको लागि कति पैसा पर्छ, कति लगानी लाग्छ यो बनाउनको लागि, यसको मेसिनलाई कति पर्छ, यसको कच्चा पदार्थलाई कति पर्छ, यसबाट कति प्रोफिट हुन्छ र यसमा कति लगानी लाग्छ भन्ने कुरा सबै यो भिडियोमा तपाईहरुलाई म बताउँछु। नेपालमा किला उद्योग दुई तीन ठाउँमा छन्, तर प्रायःजसो भारतबाट नै आउँछन् जम्मै किलाहरू। नेपालको त्यो उत्पादनले जुन जिल्लामा खोलेको छ त्यो जिल्लामा पनि भ्याउन सकिरहेको छैन। यदि यो खोल्न सक्नुभयो, यो उद्योग गर्न सक्नुभयो भने पछाडि यसमा एकदम धेरै फाइदा छ। यो एउटा बिजनेसहरू भित्रमा धेरै सम्भावना बोकेको उद्योगभित्र पर्छ। यो किला उद्योग तपाई एक्लै गर्नको लागि त्यति आर्थिक पुँजी छैन भने पनि साथीभाइ मिलेर दुई तीन जनाको टिम खोजेर बिजनेस गर्न सक्नुहुन्छ। म बेला बेलामा भन्ने गर्छु, भिडियोहरू बनाएको छु, जुनसुकै पनि यो किला उद्योग नेल वायर मात्र होइन, जुनसुकै पनि बिजनेसको लागि साथीभाइ खोजेर टिम खोजेर गर्न सक्नुभयो भने पछाडि तपाईहरुलाई बिजनेस गर्न पनि सजिलो हुन्छ, लगानी पनि कम लाग्छ र तपाईहरुले त्यसबाट भोलिको दिनमा त्यो बिजनेसलाई बढाउँदै बढाउँदै अन्त अन्य अन्य जिल्लाहरूमा पनि लान सक्नुहुन्छ। नेसनल मार्केटदेखि लगेर इन्टरनेसनल मार्केटसम्म पनि जान सक्नुहुन्छ यदि टिम छ, साथीभाइको समूह छ भने पछाडि। त्यो भएर मेरो सुझाव तपाईलाई एक्लै गर्नुभन्दा पनि जुनसुकै बिजनेसमा साथीभाइहरूको टिम खोजेर टिम बिल्ड गरेर बिजनेस गर्नुहोला। अब सुरुवात गर्छु यो किला उद्योगको बारेमा। नेपालमा यसको सम्भावना अब तपाईहरू सबैलाई थाहा नै छ। घर बनाउनको लागि घरभित्रका जुन पनि फर्निचरदेखि लगेर अन्य जुनसुकै चिजमा पनि यो किलाहरू विभिन्न ठाउँहरूमा युज भइरहेका हुन्छन्। धेरै ठाउँमा यसको काम लाग्छ। काठमा त प्रत्येक काठको जोइन्टको लागि किला नै प्रयोग हुन्छ। त्यसैले यो किला उद्योग हर नेपालका प्रत्येक जिल्लाहरूमा यसको सम्भावना छ। यसलाई नेपालका प्रत्येक जिल्लाहरूसम्म पुर्याउन सकिन्छ। यो किला उद्योगको लागि अब तपाईहरुलाई कच्चा पदार्थ कहाँबाट ल्याउने, कति पैसा पर्छ कच्चा पदार्थको लागि भन्ने कुरा हुन्छ। यसको कच्चा पदार्थ अभियसली हाम्रो नजिकका देशहरू चीन र भारत हुन्। चीन र भारतबाट हामीले मेसिन लगायतका कच्चा पदार्थहरू ल्याउने हो। अब चीनबाट ल्याउँदा पनि विभिन्न झन्झटहरू हुन्छन्, जस्तो सिपबाट, पानी जहाजबाट ल्याउनु पर्छ। त्यस पछाडि चीनको सहरसम्म जानको लागि पासपोर्टसम्म चाहिन्छ, भिसा लगाउनु पर्छ, अन्य विविध प्रोसेसहरू छन्। त्यसैले अलि झन्झटिलो हुने भएकाले चीनबाट ल्याउन चाहनुहुन्छ भने पनि चीनबाट ल्याउन सक्नुहुन्छ। चीनको विभिन्न सहरहरूमा पाइन्छ, जस्तै बेजिङमा, त्यसपछि वुहानमा, त्यसपछि ग्वाङजौमा, हङजौमा, विभिन्न चीनका यी सहरहरूमा पाउन सक्नुहुन्छ तपाईहरूले। र भारतका पनि विभिन्न सहरहरू मेसिन ल्याउनको लागि चाहिँ तपाईहरूले गुजरात भयो, त्यस पछाडि बरेली भयो, त्यस पछाडि सुरत भयो, दिल्ली भयो, कलकत्ता भयो, यी विभिन्न ठाउँहरूबाट तपाईहरूले यसको मेसिन ल्याउन सक्नुहुन्छ। मेसिन ल्याउने प्रोसेस र यो सहर गएर तपाई त्यहीँ पुगेर ल्याउनु पर्छ भन्ने पनि छैन। अहिले त इमेल इन्टरनेटको संसार छ, अनलाइनबाट पनि खरिद गर्न सक्नुहुन्छ तपाईहरूले। अनलाइनबाट जुनसुकै पनि मेसिनहरू ल्याउनको लागि, कच्चा पदार्थ ल्याउनको लागि तपाईहरूले इन्डिया मार्टबाट यो ल्याउन सक्नुहुन्छ। र त्यस्तै अलिबाबा लगायतका यी विभिन्न साइटहरू छन्, यिनीहरूबाट तपाईहरूले अनलाइनबाट पनि मगाउन सक्नुहुन्छ। अब यो त मेसिन कहाँबाट ल्याउने भन्ने प्रोसेस भयो। अब कच्चा पदार्थको लागि विशेष गरी भारतमा चाहिँ यसको लागि अलरेडी तार चाहिन्छ। जुन किला बन्ने हो त्यो किला बन्नेको लागि फलामको तार हुन्छ, जो वायर हुन्छ त्यो वायर चाहिँ भारतको दुई ठाउँमा मात्र म्यानुफ्याक्चर हुन्छ। तपाईहरूलाई त्यो ठाउँबाट ल्याउनु भयो भने पछाडि सस्तो पर्छ। जस्तो भारतको बंगालमा र छत्तिसगढमा, हुन त अन्य धेरै डिलरहरूमा पाउन सकिन्छ, तर सस्तो, अझै सस्तोमा किन्छु भन्नको लागि चाहिँ भारतको दुई ठाउँ, बङ्गाल र छत्तीसगढ दुई ठाउँबाट यसलाई तपाईहरुले ल्याउन सक्नुहुन्छ। यसको जो यो किला बनाउने जो तार हुन्छ, जो वायर हुन्छ, यो चाहिँ त्यहाँबाट ल्याउन सकिन्छ। अब यसलाई कति पैसा पर्छ त यो वायरलाई, यो तारलाई जो किला बनाउने हो त्यो तार किन्नको लागि कति पैसा पर्छ? त्यो किला किन्नको लागि, त्यो किलाको तार किन्नको लागि तपाईहरुलाई यसमा 62 देखि 65 रुपियाँ भित्रमा यो तार पर केजी नेपाली 62 देखि 65 रुपियाँ भित्रमा तपाईहरुले पाउन सक्नुहुन्छ एक केजीलाई। र मेसिनको लागि यसको मेसिन हेरी हेरी छ। जस्तो अब हाफ इन्चीबाट 2 इन्चीसम्मको किला बनाउने एउटा मेसिन हुन्छ, हाफ इन्चीबाट 3 इन्चीसम्मको बनाउने अर्को हुन्छ, हाफ इन्चीबाट 4 इन्ची बनाउने, 5 इन्ची बनाउने, हाफबाट 6 बनाउने, यसरी यसको प्रत्येकको अलग अलग मसिन हुन्छ। अब तपाईहरुले हाफ इन्चीबाट 5 इन्चीसम्मको बनाउने एउटै मेसिन ल्याउनु भयो भने पछाडि त्यसले 2 पनि बनाउँछ, 3 पनि बनाउँछ, 4 पनि बनाउँछ, 5 पनि बनाउँछ। तर तपाईहरुले होइन 5 वाला होइन, म हाफबाट 3 इन्चीसम्मको मात्र ल्याउँछु भन्नुहुन्छ भने हाफबाट 3 इन्चीसम्म बनाउने किला बनाउने त्यो मेसिनलाई ल्याउन सक्नुहुन्छ तपाईहरुले। यसको लागि चाहिँ कति प्राइस पर्छ भन्ने कुरा हुन्छ। यी मेसिन अलग अलग भए तपाईले जति ठुलो ल्याउनुहुन्छ, जस्तो मानव हाफ इन्चीबाट 2.5 इन्चीसम्मको किला बनाउने मेसिनले 1 मिनटमा 300 जति किला बनाउन सक्छ। यो 2 हर्स पावरको मोटर हुन्छ यसमा। र हाफ इन्चीबाट 3 इन्चीसम्मको लागि 3 हर्स पावरको, हाफबाट 4 इन्चीसम्मको लागि 4 हर्स पावरको, जति पावर बढी हुन्छ त्यति किला मिनटमा कम बनाउँछ। जस्तो हाफबाट 3 हर्स पावरको जो हाफ इन्चीबाट 3 इन्च किला बनाउने मेसिन छ त्यसमा मिनेटको 250 जति किला बनाउँछ। यो जति जति माथि बढ्दै जान्छ त्यति किलाको संख्या कम बनाउँदै जान्छ, किन साइज ठुलो हुन्छ त्यो भएर किलाको संख्या कम कम हुँदै जान्छ। यसको लागि अब म्यानुफ्याक्चरिङ खर्च कति पर्छ त यो किलाको लागि? किलाको लागि उत्पादन गर्दाखेरि यसको म्यानुफ्याक्चरको खर्च 1 केजी किलामा 3 देखि 5 रुपियाँमा सबै बिजुली खर्च, तार किनाइ खर्च, कामदार खर्च, त्यसको ओइल खर्च, मर्मत सम्भार सबै कुराहरू 1 केजीमा एभरेजमा 3 3.5 रुपियाँ भित्रमा तपाईको यो खर्च हुन्छ। तैपनि मैले अलि बढी नै बताउँछु, किनकि भोलि तपाईहरूलाई यो काम गर्दाखेरि मैले बताए भन्दा सस्तोमा भयो भने पछाडि तपाईहरूलाई अझै फाइदा पर्छ। त्यो भएर म जुनसुकै बिजनेसको लागि पनि अलि बढी नै बताउँछु, त्यसमा केही घट केही बढ हुन सक्छ, त्यो तपाईहरूले कसरी ल्याउने कसरी गर्ने भन्ने कुरा तपाईहरूमा भर पर्छ। अब यसको लागि यो मेसिनलाई कति पर्छ भन्ने कुरा भयो। यो मेसिनलाई तपाईहरूको हेरी हेरी छ। पहिलो हाफ इन्चीबाट 3 इन्चीसम्मको, हाफ इन्चीबाट 4 इन्चीसम्मको, हाफ इन्चीबाट 5 इन्चीसम्मको, हाफबाट 6 इन्चसम्मको यसलाई अब सुरुवात हुन्छ 3 लाख रुपियाँ नेपालीबाट 3, 4, 5, 6, 7, 8, 9, लगभग 3 देखि माथि सुरुवात भएर 9 लाख रुपियाँ नेपालीसम्म यो मेसिनलाई पर्छ। मेसिनलाई मात्र पर्छ है। हेरी हेरी जो हाफबाट 2.5 इन्चीसम्मको बनाउँछ, जो हाफबाट 3 बनाउँछ त्यो पनि ल्याउन सक्नुभयो, जो हाफबाट 4 सम्म बनाउँछ त्यो पनि ल्याउन सक्नुभयो, हाफबाट 5 बनाउँछ त्यो पनि ल्याउन सक्नुभयो। एउटा मात्र यो अटो चल्ने मेसिन हुन्छ। यो मेसिनलाई तपाईहरूले जति ठुलो ल्याउनुहुन्छ त्यो तल मुनिका सबै बनाउँछ। जस्तो मानौ हाफबाट 3 इन्चसम्मको ल्याउनु भयो भने त्यसले 4 इन्चको बनाउँदैन, त्यसले 3 इन्चसम्मकै मात्र बनाउँछ। त्यसैले अब तपाईको बजेट अनुसार कतिबाट सुरुवात गर्न चाहनुहुन्छ त्यस किसिमले यो मसिन ल्याउन सक्नुहुन्छ। मेसिनलाई पर्छ। मेसिन ल्याउनको लागि भनिहाले भारतका विभिन्न सहरहरू, त्यस पछाडि चाइनाको, त्यस पछाडि अनलाइन साइटहरूबाट तपाईहरूले मेसिन ल्याउन सक्नुहुन्छ। अब यसबाट फाइदा कसरी हुन्छ भन्ने कुरा हुन्छ। फाइदा कसरी हुन्छ त? यो किला तपाईहरू एकचोटि गएर मार्केटमा बुझ्नु होला, नेपाली मार्केटमा यो किलाको लागि यो हाम्रो किन्दाखेरि 62 देखि 65 रुपियाँ भित्रमा यो किला हामीले बनाउन सक्छौँ। र 65 रुपियाँ भित्रमा यसको बनाइसके पछाडि मार्केटमा जाँदासम्म 3 देखि 5 रुपियाँ त्यो किला बनेकोलाई मार्केट लाँदाखेरि गरौँ 70 रुपियाँसम्ममा अल टोटल 1 केजी किला कम्प्लिट बनाउन सकिन्छ र मार्केटमा पुर्याउन सकिन्छ 70 रुपियाँ नेपालीमा। अब मार्केटमा गएर बुझ्नु होला तपाईहरू यो किलाको कति छ भनेर। हेरी हेरी छ, मन लाग्दी रेट छ। यसमा कसैले 10 रुपियाँ मात्र खाएर 80मा पनि 1 केजी कहीँ कहीँ बाहिर कहीँ बेचिरा हुन्छन्, सबै ठाउँमा बेच्दैनन्। त्यस पछाडि 85मा, 90मा, 95, 100, 105, 110, 115 रुपियाँ केजीसम्म पनि यो किला 1 केजीलाई बेचिरहेका हुन्छन्। ठाउँ अनुसार गाउँघरमा, सहर बजारमा, डिलरमा, होलसेलमा, किरानामा हेरी हेरी छ। एक एक केजीमा 40 रुपियाँसम्म पनि खाइरा हुन्छन्। त्यस पछाडि 30 रुपियाँ, 20 रुपियाँ, 10 रुपियाँ, न्यूनतम पनि 1 केजीमा 10 रुपियाँ नखाने त कुनै पनि पसल छैनन् नेपालमा। यसको मन लाग्दी रेट छ, यति रेट भन्ने ठाउँ नै छैन। अब तपाईहरूले यसलाई मात्र 8 रुपियाँ मात्रै खानुभयो भने पनि यसले दिनको 600 केजी किला उत्पादन गर्न सक्छ। यो मसिनले एक दिनमा 600 केजी उत्पादन गर्छ। तपाईहरूले 8 रुपियाँ मात्रै खानुभयो भने पनि 600 इन्टु 8 गर्दाखेरि लगभग 5400 रुपियाँ, ल 5000 लगाइदिउँ, 5000 रुपियाँ एक दिनमा तपाईको सबै खर्च कटाएर यसबाट जोगाउन बचाउन सकिन्छ। अब यसको बनाउने प्रोसेस कस्तो हुन्छ त, यो कसरी बन्छ त यो किला? जुन तपाईहरूले कच्चा पदार्थ जो तार ल्याउनु भएको छ, त्यो तार ल्याइसके पछाडि एउटा त्यो तारलाई राख्ने, तारलाई सजिलो गरेर बाहिर निकाल्न घुमाउन मिल्ने यस्तो एउटा गोलो उसमा फलामको उसमै राखिन्छ त्यो तार। त्यस पछाडि त्यहाँबाट लगेर मेसिनमा लग्छ। जो मेसिनमा लगिसके पछाडि मेसिनले अटो त्यो चल्ने मेसिन जुन नेल वायर मसिन हुन्छ त्यहाँ लगिसके पछाडि त्यसमा अब त्यो तार जान्छ। तार गइसके पछाडि प्रेसले एकचोटि काट्छ, दोस्रोचोटि त्यसमा तिखो बनाउँछ धार, त्यहाँबाट बाहिर फाल्छ, काट्छ, तिखो बनाउँछ, बाहिर फाल्छ, काट्छ, तिखो बनाउँछ, बाहिर फाल्छ। यो प्रोसेस लगातार चलिराखेको हुन्छ। अब तपाईहरूले यसबाट डाइरेक्ट त्यहाँबाट गइसके पछाडि फालिसके पछाडि पहिलो यो मेसिनले त्यसरी बनाएर फाल्यो, त्यो तारमा खिया जस्तो लागेको हुन्छ, त्यो पुरानो हुन्छ, त्यसलाई अब पलिस गर्नु पर्यो। जुन त्यो किला बनेको छ मेसिनले बनाएर बाहिर फाल्यो, त्यो काटेकोलाई पलिस गर्नु पर्यो। पलिस गर्नको लागि त्यो अब एउटा यस्तो बाक्स जस्तो मेसिनकै त्यो सेटभित्रै पाइन्छ। त्यो बाक्स जस्तो सेटमा तपाईहरूले त्यसलाई सफा गर्नको लागि काठको धुलो, वुड पाउडर भनौँ, काठको धुलो चाहिन्छ। काठको धुलो त्यो भित्र हालिसके पछाडि त्यसमा किला हाल्नुभयो र त्यो यसरी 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 घुम्छ घुम्छ घुम्छ, घुमेर त्यो भित्र किलालाई पुरा पलिस गरिदिएर बाहिर निकाल्छ। त्यो यसरी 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 घुम्छ। घुमिसके पछाडि केही समय तपाईहरूले घुमाउनु भयो, त्यस पछाडि त्यो पलिस भइसक्छ, त्यो किलाहरूलाई बाहिर निकाल्नु भयो। सेम प्रोसेस अब दिनमा चलिरहेको छ। यसमा कामदार नि धेरै चाहिँदैन, लगभग 2 जना भए पनि हुन्छ, 3 जना राखे पनि भयो, 2 जना राखे पनि भयो, 2 जनाले पनि मजाले राम्रोसँग ह्यान्डल गर्न सक्छन् यसलाई। अब त्यो यसको एउटा तेस्रो अर्को मेसिनको पार्ट पनि हुन्छ, जो किलाको त्यो धार बनाउने हुन्छ नि, मेसिनमा त्यो धार बनाउने तिखो किला हुन्छ, जो त्यो किला बनाउने मेसिनको जुन डाइमा त्यो साँचोमा हुन्छ त्यो भाग चाहिँ काट्दा काट्दाखेरि घिसिन्छ। त्यस पछाडि त्यसमा त्यो पातालाई धार लाउनु पर्ने हुन्छ। त्यो भएर त्यो पाताको धार लाउनको लागि ग्राइन्डर मसिन पनि चाहिन्छ। बेला बेलामा त्यो जुन त्यसको पाता हुन्छ त्यो मेसिनमा फिट भएको किलालाई यसरी माथिबाट प्रेस दिएर हान्ने र निकाल्ने, त्यसलाई चाहिँ तपाईहरूले फेरि निकालेर केही समय 2-3 घन्टा, 4 घन्टा, 5 घन्टा पछाडि लगेर त्यसमा धार लगाउनु पर्छ, या एक दिन पछाडि भए पनि लगेर त्यो ग्राइन्डिङमा मजाले धार लाउने। त्यो मसिनकै सेटभित्र पर्छ ग्राइन्डिङ, किला चम्काउने, किलालाई पोलिस गर्ने त्यो मेसिन पनि त्यो मेसिनको 3टा सेटभित्रै पर्छ तपाईँहरूको। अझ यसको प्रोसेस त तपाईँहरूले तारको ठुलो बन्डल ल्याएर त्यो तारलाई तानेर उ गर्ने भने त्यो अलिकति झन्झट र महँगो हुन्छ, अहिले म त्यो बताउँदिनँ। यो सानै प्रोसेसबाटै तपाईँहरूले पछि त्यो पनि गर्न सक्नुहुन्छ। अब यसको लागि त्यो बन्ने प्रोसेस भइहाल्यो। पहिला तार तपाईँले राख्नुभयो, त्यस पछाडि त्यहाँबाट मेसिनमा लानुभयो, मेसिनले तपाईँहरूको काट्छ, काटे पछाडि बाहिर निकाल्छ, निकालिसके पछाडि लगेर त्यो पोलिसको लागि त्यो उसमा हाल्नुहुन्छ तपाईँहरू, त्यसले मजाले घुमाइदिन्छ, घुमाइसके पछाडि निकालेर अब किला मार्केट जानको लागि रेडी भयो।
अब किलाको तपाई आकार अनुसार फरक फरक बनाउन सक्नुहुन्छ। डाई अनुसार पेच किला भन्छ, त्यो घुमाउने किला भयो, त्यस पछाडि अर्को किला भयो, त्यो आफूले चाहे अनुरूपको बनाउन सक्नुभयो। त्यो किलाको मेसिनको लागि बनाउने प्रोसेस भनेको यही हो। अब फाइदा कति हुन्छ मैले अगाडि बताइसके, यसको केजीको कच्चा पदार्थ कति पक्छ त्यो पनि बताइसके। अब यसलाई मार्केटमा कसरी लाने भन्ने कुरो हुन्छ। अब यो मार्केटमा लाने कुरो बताउँछु। कामदारदेखि सब किला, मेसिन, फाइदा, यसलाई कहाँबाट किन्ने, के गर्ने, सब कुरा भइसक्यो। अब मार्केटमा कसरी लाने, मार्केटमा कसरी जाने भन्ने कुरा बताउँछु। मार्केटमा जानको लागि तपाईहरूले अब पहिला जुन ठाउँमा तपाईहरूको त्यो किलाको उद्योग छ त्यही ठाउँबाट त्यसको मार्केटको लागि 5, 25, 75, 5, 25, 75 किलोमिटर भन्छ। यो मार्केटको एउटा पोलिसी छ। पहिलो आफ्नो उद्योग भएको ठाउँबाट 5 किलोमिटरको एरियामा तपाईले आफ्नो त्यो मार्केटिङ गर्नु पर्यो। 5 किलोमिटरको एरिया भनेको तपाईको अब त्यो ठाउँबाट कति दूरीमा पर्छ, त्यहाँ सबै ठाउँमा प्रत्यक्ष जाने, नमस्कार सर हाम्रो यस्तो यस्तो छ, नमस्कार साउजी, नमस्कार साउनी, अब जो पनि छन् त्यो पसलहरू किरानादेखि लगेर विभिन्न होलसेल हार्डवेयर यिनीहरूमा बेचिन्छन्, त्यहाँ गएर आफैले जाने, उहाँहरूसँग कुरा राख्ने, हाम्रो यो किला मार्केटमा तपाईहरूलाई अरूभन्दा 1-2 रुपियाँ सस्तो पनि दिन्छौँ भनेर सस्तो दिने र यसलाई बेचिदिनु होला। स्थानीय तपाई हाम्रो पनि सपोर्टको खाँचो हुन्छ, तपाईहरूको सपोर्ट भए हामी पनि केही गर्न सक्ने हौँ र यस नयाँ हो हाम्रो, तपाईहरूले यसलाई सपोर्ट गरिदिनुहोस्। भोलिका दिनमा अन्य अन्य पनि उद्योगहरू गर्नेछौँ। तपाई हामीलाई चाहिने मान्छे, हामी तपाईलाई चाहिने मान्छे, सहकार्य गरौँ, सँगसँगै हिँडौँ भनेर उहाँहरूसँग राम्रो मिठो बोली गरेर कुराकानी गर्नुभयो भने पछाडि पहिलो तपाईँको 5 किलोमिटर एरिया भनेको त सबैको तपाईँसँग सबैसँग तपाईँको चिनजान हुन्छ, त्यो ठाउँमा आफ्नो सामान बेच्न सकिन्छ। त्यति त्यो भित्रबाट तपाईँले सुरुवात गर्नुभयो भने पछाडि अलिकति कन्फिडेन्ट लेभल बढ्छ। त्यस पछाडि 25 किलोमिटरको एरियामा जाने, आफ्नो उद्योगबाट कहाँसम्म छ त्यहाँ पनि सेम त्यही प्रोसेसबाट, अनि 75 त्यहाँसम्म पनि सेम त्यही प्रोसेसबाट अगाडि बढ्ने। र यसको लागि अब पर्चा, साना पर्चाहरू बनाउन सक्नुहुन्छ, पम्पलेटहरू बनाउन सक्नुहुन्छ। तपाईहरूको किला उद्योगको नाम दिएर फलानु किल उद्योग भनेर त्यसरी मार्केटमा आफ्ना पब्लिसिटी, विज्ञापन, प्रचार प्रसारहरू छोड्न सक्नुहुन्छ र एफएमबाट एड दिन सक्नुहुन्छ। यो मार्केटमा जाने पब्लिसिटी भयो, यसरी मार्केटमा जान सक्नुहुन्छ तपाईहरू। अब यसको अर्को फाइदा के छ भने पछाडि यो छिट्टै बिग्रिने, यो मेसिनलाई धेरै मर्मत सम्भार गरिराख्नु पर्ने र यसको यो जुन किला छ भोलि बजारमा गएन भने बिग्रेला, सड्ला, यसको नबेचिए के गरौँला, लामो समयसम्म बिग्रिने पो हो कि, त्यो पनि डर हुँदैन, त्यो पनि चिन्ता हुँदैन। त्यस कारणले यसलाई, यो उद्योगलाई गर्दाखेरि तपाईहरूलाई एकदम धेरै फाइदा हुन सक्छ। यो किला उद्योगको निकै सम्भावना छ। धेरै उद्योगहरू बताइसके, तर यो किला उद्योग अलिक फरक उद्योग हो र यो उद्योग नेपालमा धेरै पनि छैनन्। एउटा दक्षिण कोरियाबाट फर्केका साथीले विगत 3-4 वर्ष पहिलेदेखि झापामा गरिराख्नु भएको छ। त्यसै गरी एउटा विराटनगरतिर, वीरगञ्जतिर, अरू ठाउँमा कमै छन्, यसको मेरो जानकारीमा छैनन्। र यत्रो नेपालभरिमा 3 करोड जनसङ्ख्यामा तपाईले 1-2 ठाउँमा यसको प्रोजेक्ट लाउनुभयो, कम्पनी खोल्नुभयो भने तपाईहरूलाई एकदम धेरै फाइदा हुन सक्छ। सुरुवात गर्नुहोला, एक्लो लगानी छैन भने साथीभाइ मिलेर गर्नुहोला, यसमा धेरै सम्भावना छ। ए टु जेड सबै कुरा तपाईहरूलाई बताइसके र इन्डियाबाट तपाईहरूलाई ल्याउनको लागि चाहनुहुन्छ भने यसको डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बरहरू छोडिदिएको छु, लेखिदिएको छु, बताएको छु, त्यसमा मेल छोडिदिन्छु, सम्पर्क गर्नुहोला, खबर गर्नुहोला र त्यसै गरी ल्याउन सक्नुहुन्छ। सम्पूर्ण डिटेल बताइसके। फेरि पनि तपाईहरूलाई कुनै कुराको जानकारी अझै चाहियो, अझै बढी यसबाट केही जान्न खोज्नुभयो, जान्न चाहनुहुन्छ भने पछाडि मेरो इमेलमा सम्पर्क गर्नुहोला। मेरो फेसबुक, वाट्सएप, मेरो भाइबर, इमो लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा जोडिन सक्नुहुन्छ। इन्स्टाग्राम सबै चलाउँछु मैले भन्दै यो भिडियोबाट बिदा हुन्छु। यस्तै अन्य बिजनेस आइडियाका भिडियोहरू ल्याएर आउनेछु। त्यो सब्सक्राइब छेउमा रहेको बटनलाई च्याप दिएर माथि 3टा अप्सन आउँछ, घन्टी दबाएर अल गरिदिनु होला, ताकि मैले बनाएको कुनै भिडियो तपाईबाट मिस नहोस्। कुनै पनि भिडियो यो लागेन अर्को भिडियो काम लाग्न सक्छ, अर्को लागेन अर्को काम लाग्न सक्छ। हेर्नु होला, तपाईको जीवनमा भ्यालु भर्नेछ भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।